Hello guys, it's been ready to eat. Hello गाइजहरू, आज चाहिँ म तपाईँहरूलाई रायोको साग र सुँगुरको मासु कसरी पकाइन्छ भनेर चट्ट अब रेसिपी देखाउँदैछु। कसरी पकाउनु पर्दो रहेछ हेर्नु है, तपाईँहरूले पनि सिकेर पकाएर मजाले खानु होला। सबैभन्दा पहिला त मैले मासुलाई काटेँ होइन। मलाई चाहिँ त्यो बोसो चाहिँ खासै मन पर्दैन, सो भित्रको मासु चाहिँ लिएको छु। अनि चाहिँ मैले चट्ट काटकुट बनाउँदैछु सर्लक्क होइन। अनि त्यस पछाडि म के के गर्छु सबै तपाईँहरूलाई एकदम क्रमबद्ध तरिकाले देखाएर भन्दै पनि जान्छु। राम्रोसँग हेरेर मजाले यसरी नै बनाएर खानु होला होइन, कस्तो हुँदो रहेछ अनि त्यसपछि मलाई कमेन्ट गर्नुहोस् ल। अब चाहिँ मैले प्याज, लसुन र अदुवा रेडी गर्दैछु। अब यसलाई चाहिँ म केलाउँछु। अनि सबै प्याज, लसुन, अदुवा, खुर्सानी होइन, टमाटर चाहिँ मैले रेडी गर्छु है। सबैभन्दा पहिला चाहिँ सबै पूर्व तयारी गर्नुपर्छ नि त लगाउने कुराहरू होइन, अहिले भरे पकाउँदैखेरि गिदी हुन्छ। सो अब यो अदुवा लसुनलाई चाहिँ होइन चक्कुलाई उल्टोपट्टि बनाउने, अनि उल्टोपट्टिबाट चाहिँ CAT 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 हानेपछि चाहिँ त्यो सिलौटाहरू होइन, त्यो ब्लेन्डरहरू केही चाहिन्न क्या, त्यत्तिकै पनि त्यो मिक्सरहरू केही चाहिन्न, त्यत्तिकै हुन्छ। अनि धनियाँ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो है, मलाई चाहिँ एकदम मनपर्छ, तपाईँहरूलाई कस्तो लाग्छ है? अब सागलाई पनि राम्रोसँग धुने है। म चाहिँ साग चाहिँ जहिले पनि होइन काटेर चाहिँ खाँदैन, सिँगा सिँगै हाल्छु। अनि त्यो पनि एक एकवटा गर्दै धुनु मन लाग्छ क्या, मजाले धुने सागलाई होइन। फेरि भिडियोमा त एक एकछिनमा धुएको त अनि त्यो चाहिँ मजाले धुएको क्या मैले, तर त्यहाँनिर अलिकति धेरै लामो भिडियो बन्ने भएकोले त्यसलाई चाहिँ मैले त्यस्तो गर्दैछु। अब होइन रेडी टु कुक है गाइज। अब मेरो यो अब चुल्हा छँदैछ, सानो चुल्हा। मैले उतापट्टि त्यो पाइप देखिरहेको छ, त्यहाँबाट चाहिँ डाइरेक्ट ग्यास जोडेर यता चुल्हा गर्ने हाम्रो अपारमा, तर त्यस्तो चाहिँ गर्दैन, धेरै पैसा पनि आउँछ अनि त्यो गिदी पनि हुन्छ भनेर हामीले चाहिँ यस्तै चुल्हा चलाउँछ, सस्तो हुन्छ। यो एउटा सानो एउटा यो ग्यासको यो छ नि क्यान, एउटा क्यानले लगभग 4-5 चोटि खाना बनाउनु पुगिहाल्छ होइन एकजनाले। सो केही छैन, म चाहिँ यसमा बनाउँछु। प्याज र खोर्सानी चाहिँ मजाले फ्राई भएपछि कमसेकम त्यो चाहिँ अलिअलि रातो हुनु पऱ्यो है, अनि त्यस पछाडि मात्रै मासु हाल्ने ल गाइस।
बेसार र नुन हालेर एकचोटि मजाले फेरि चलाएर यसलाई चाहिँ छोपिदिने ल गाइस। अबको 2 मिनट पछाडि चाहिँ फेरि चट्ट खोलेर अब मजाले फेरि यसलाई चलाउने। अनि अघि हामीले काटेर अथवा कुच्याएर राखेको यसलाई फेरि हालिदिने। र एकछिन चलाइसकेपछि थोरै अजिना हाल्ने होइन, अनि त्यहाँदेखि थोरै खोर्सानीको रातो धुलो हाल्ने होइन, त्यहाँदेखि थोरै यो ब्ल्याक पेपर के अरे मरिचको धुलो हाल्ने थोरै छ भने हाल्दा हुन्छ, नभने नहाल्दा पनि हुन्छ है, मलाई चाहिँ मनपर्छ लगाउने। अब मजाले चलाएर फेरि छोप्ने, फेरि 2 मिनट छोपिसके पछाडि खोल्ने, अनि त्यसपछि चाहिँ मजाले चलाउने है। अब चाहिँ होइन धेरै भइसकेको छ है मासु होइन, अब चाहिँ मासु लगभग लगभग पाक्न पाक्न आँटिसक्यो है गाइस। त्यसपछि अघि काटेर राखेको टमाटर छ हामीसँग, टमाटरलाई अब हामी लगाउँछौँ सर्लक्क होइन, सबै टमाटर चाहिँ अलिक धेरै लगाउनु है, टमाटरको चाहिँ किनभने ग्रेभी निकाल्नुपर्छ होइन, सो अलिक धेरै लगाउने। अघिको प्याज होइन टमाटर अनि मजाले मिलाएर लगाउनु होला। अब 2 मिनट जति छोपिसके पछाडि टमाटर पाकिसक्यो। अब फेरि निकालेर मजाले चलाउने होइन, मजाले एकदम मजाले चलाएर अब चाहिँ त्यसको ग्रेभी भइसकेको छ है टमाटरको हेर्ने। अब मजाले चलाउने होइन, अनि त्यहाँदेखि आफूसँग भएको मसला लगाउने, मिट मसला होइन, अनि जिराको धुलो, अनि त्यस पछाडि गरम मसला, अब जे जे छ त्यही लगाउने हो। मसला धेरै हेभी चाहिन्छ भन्ने पनि होइन होइन, तर मन पर्दाखेरि लगाउने। मसँग चाहिँ जिराको पाउडर पनि छ, अनि त्यस पछाडि गरम मसला पनि छ, सो मैले चाहिँ एड गरेँ गाइस। तपाईँहरूले पनि यसै गर्नु होइन, मसला चाहिँ चाहिन्छ तर नभई नहुने चाहिँ त्यो के अरे एउटै नलाउने चाहिँ होइन, एउटा एउटा लाउँदा नि हुन्छ। मैले चाहिँ दुई तिनवटा छ, दुई तिनवटै लगाइदिएँ होइन। सो एकदम अब चाहिँ लगभग धेरै मिठो बास्ना आउनु थालिसकेको छ है गाइस, एकदमै मिठो बास्ना आउँदो रहेछ। अब मैले मजाले चलाउँछु र मसला पाकिन्जेल अब मजाले चलाएर चाहिँ मसला पाकिन्जेल छोप्नुपर्छ फेरि लगभग 2 मिनट। अनि टोटल टाइम चाहिँ धेरै लाग्दैन होइन, त्यही हो 10 देखि 15 मिनटको बिचमा तयार हुने रेसिपी हो यो चाहिँ है गाइस। अब चाहिँ लगभग यो पाक्न आँटिरहेको छ। अब यो मसला पाकिन्जेल अब मजाले यसलाई छोपिदिइसके पछाडि चाहिँ टक्क पाक्छ। अनि त्यस पछाडि पाकिसके पछाडि अगाडिको प्रोसेस म भन्दैछु नि होइन, भर्खर मासु त पाक्दैछ होइन गाइस। ल अब छोपिदिउँ है त। अब मसला पनि पाकिसक्यो है गाइस, मैले चाहिँ यसलाई खोलेँ, अब मजाले चलाउँछु। अनि त्यस पछाडि अब चाहिँ हामीले चट्ट अब चाहिँ राखेर साग राख्ने पालो आयो। सो हामीले रायोको साग अघि मजाले धोएर चट्टौमा राखिरहेछौँ पानी तैरोस् भनेर होइन। ल हेर्नु है गाइस कस्तो देखिरहेछ है। सर्लक्क यसमाथि चाहिँ साग एड गर्ने, अब चाहिँ साग एड गर्ने है गाइस।
साग राखिसक्यो हामीले हेर्नु है गाइज। यसरी नै मैले जस्तो गर्छु त्यस्तै गर्नु है। तपाईँहरूले सागलाई काटेर सानो सानो नबनाइकन यसरी ठुल्ठुलो नै एकचोटि चट्ट। अब साग ओइलिसकेको छ गाइज। अब साग ओइलिसकेको छ भने अब चलाउन मजाले सक्यो होइन। अब चाहिँ अघिको मासुसँग मजाले यसलाई वरिपरि फ्राई गर्ने, फ्राई भन्दा नि अब के भन्छ यसलाई भुट्ने क्या, भुट्ने। अब चट्ट साग र मासुलाई अब चाहिँ लट्याक पट्याक बनाउने क्या, यसरी सर्लक्क गरेपछि चाहिँ अब गाइज रेसिपी तयार हुन आँट्यो। अब अलिकति लगभग 30 सेकेन्ड जति अब यसलाई मजाले चलाइसके पछाडि चाहिँ छोप्नुपर्छ। अनि 30 सेकेन्ड जति छोपिसके पछाडि चाहिँ रेडी हुन्छ। सागलाई चाहिँ मजाले पाक्न दिने होइन, लगभग यो चाहिँ हाफ बोइल मात्रै होस् न है गाइस, अनि चाहिँ स्पेसल हुन्छ है गाइज। ल म चाहिँ 30 सेकेन्डको लागि छोप्छु है त गाइस। ओके गाइज, अब 30 सेकेन्ड पनि भइसकेको छ र हाम्रो रेसिपी चाहिँ अब लगभग पुरै रेडी भइसकेको छ। 99% रेसिपी रेडी भइसक्यो। अब चाहिँ हामी ग्यास मार्छौँ गाइज। ग्यास मार्ने र अब हामीसँग के छ त अर्को कुरा एड गर्ने भनेपछि हामीसँग अघि काटेर राखेको धनियाँ छ। सो अब चाहिँ हामी यसमा धनियाँ एड गर्छौँ है त गाइज। अब चाहिँ सर्लक्क धनियाँ एड गरेपछि चाहिँ रेडी हुन्छ। अब चाहिँ म हल्का चाख्छु ल कस्तो भयो। वाह गाइज, यो नि त तपाईँहरूको त मुखमा थुकै आइसक्यो होला गाइज। अब हामीले अघि काटेर राखेको धनियाँ छ, सर्लक्क हाल्छौँ। त्यसपछि recipe will be ready to eat है गाइज। ल अब चाहिँ खतरा, अब चाहिँ यस्तै गरेर खानु है गाइज। ल अनि त्यसपछि कस्तो हुँदो रहेछ मलाई अनि तपाईँहरूले तल कमेन्ट गर्नुहोला हेर्नु है गाइज। अब धनियाँ त्यो ग्यास चाहिँ मारिसकेको हुनुपर्छ है गाइज धनियाँ हाल्दा चाहिँ। अनि धनियाँ हालेपछि मजाले अब धनियाँ मासु साग हेर्नु है गाइज कस्तो देखियो तरकारी होइन। यो छाया फेरि आफ्नै मोबाइलको छायाले अलिअलि भइरहेको छ, तर मजाले देखिन्छ गाइज। एकछिन ल हेर्नु गाइज, यो हो नि त। अब यो कस्तो हुन्छ खाँदाखेरि मैले भनिराख्नै पर्दैन, तपाईँहरूले आफै देख्नुहुन्छ होइन कस्तो होला भनेर। सो गाइज यस्तै म चाहिँ यस्तै बनाएर खान्छु होइन। सो मोटाइ पनि सकेको छु, पेट सेट पट्ट निस्किसक्यो त गाइज। धेरै मोटाउनु चाहिँ हुँदैन गाइज तर।
ल guys, it's been ready to eat.